सम्पूर्ण साथीहरूमा नमस्कार है। आज चाहिँ मलाई चाहिँ आजभन्दा धेरै पहिलादेखि नै मलाई चाहिँ मेरो भिडियोमा चाहिँ धेरै कमेन्टहरू आएको थियो। कस्तो खाले कमेन्ट आएको थियो भने कृपया लोकल कुखुराको चल्लालाई खुवाउनलाई चाहिँ किरा कसरी बनाउन सकिन्छ है, किरा उत्पादन गर्ने विधि पनि बनाइदिनुहोस् न, त्यो खालको भिडियो बनाइदिनुहोस् भन्नुभएको थियो होइन। त्यो अनुसारलाई चाहिँ मैले मध्यनजर गरेर चाहिँ एउटा भिडियो बनाएको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। किरा चाहिँ कसरी बनाउन सकिन्छ भनेर एकदम इजी छ। हामीले चाहिँ लोकल कुखुराको चल्लालाई चाहिँ घरमै खुवाउनलाई चाहिँ पौष्टिक युक्त किरा चाहिँ कसरी उत्पादन गर्न सकिन्छ है, त्यो चाहिँ एकदम सटिक 3 दिनभित्रमै हामीले चाहिँ त्यो किरा उत्पादन गर्न सकिन्छ है। सर्वप्रथम त हामीलाई चाहिन्छ पिठो जन्य वस्तु। पिठो जन्य वस्तुमा चोकर, मकैको पिठो, कोदोको पिठो, मैदा, आँटा जे भए पनि हुन्छ क्या है। मैले चाहिँ के युज गरेको छु भने मैले चाहिँ यो चोकर युज गरेको छु है, यो चोकर युज गरेको छु। त्यसपछि हामीलाई चाहिन्छ चोकरपछि अर्को चिज चाहिन्छ तोरीको पिना है। यो चाहिँ तोरीको पिना, यो तोरी मिलमा पाइन्छ। तोरी मिलमा गएर हामीले चाहिँ ल्याउन सकिन्छ तोरीको पिना। दोस्रो नम्बर यति, यो दुईवटा मात्र भएपछि हामीलाई चाहिँ लोकल कुखुरा लागि चाहिने आवश्यक किरा उत्पादन गर्नलाई सकिन्छ है। त्यसपछि चोकर र यो तोरीको पिनालाई यसरी मुछ्नुपर्छ होइन। यसरी मुछेर चाहिँ ठिक्क, धेरै साह्रो पनि होइन, धेरै गिलो पनि होइन, ठिक्कको यति बनाएर रेडी गरेर यसलाई चाहिँ हामीले सेपिलो ठाउँमा राख्ने, छाया पर्ने ठाउँमा, घाम नलाग्ने ठाउँमा राख्ने है। त्यसपछि यसमा चाहिँ लगभग लगभग 8-9 घन्टापछि चाहिँ हरियो झिँगा आएर बस्छ र हरियो झिँगालाई चाहिँ यो माथि टेकेर यसमा चाहिँ जुन ऊ किराहरू चाहिँ उसले छेरेर जान्छन् क्या, किरा छेरेर जान्छन् र त्यो किराबाट चाहिँ किरा उत्पादन हुन्छ। यसरी यो किरा चाहिँ बिस्टाएर गएको छ क्या, यो किरा नै हो है। यो बिस्टा हेर्नुहोस् न, हिजो मैले राखेको आज यो किरा बनिसक्यो यहाँनिर। ए हिजो मात्र राखेको यसमा किरा बनिसक्यो हेर्नुहोस् न है। यसरी किरा बन्छ है। अनि यो चाहिँ मेरो एक दिनको हिजोको है, यो हिजो तयार गरेको, अस्ति तयार गरेको म तपाईँहरूलाई देखाउन चाहन्छु। त्यसपछि लगभग लगभग 2 देखि 3 दिनमा चाहिँ यसरी किरा तयार हुन्छ है। मैले चाहिँ यहाँ दुईवटा अर्को यो चाहिँ यो 4 दिन भयो, यो 3 दिन भयो है। यसमा म तपाईँहरूलाई देखाउन चाहन्छु है। यसरी चाहिँ हामीले चाहिँ लोकल कुखुरालाई चाहिँ घरमै किरा उत्पादन गर्न सकिन्छ है। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर किरा हेर्नु है, सर्लक्क पल्टाएपछि ल हेर्नुहोस्, ल हेर्नुहोस्, किरा हेर्नुहोस्। यसरी छोटो समयमा एकदम खर्च पनि लाग्दैन है। यसलाई चाहिँ हेर्नुहोस्, यो किरा चाहिँ हामीले यसरी उत्पादन गर्न सकिन्छ है। यो 4 दिन भयो यसमा किरा उत्पादन गरेँ मैले। यो चाहिँ सबै हरियो झिँगा आएर छेरेको किरा हो है। यसमा पनि हेर्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, हो यो किरा चाहिँ हामीले चाहिँ चल्लालाई खुवाउन सकिन्छ, ठुल्ठुलो मामाहरूलाई पनि खुवाउन सकिन्छ है। ल हेर्नुहोस्, यो किरा चाहिँ आफ्नो चल्लालाई खुवाउन जाँदैछ है। हेर्नुहोस् है, ल हेर्नुहोस्, यो किरा चाहिँ अब म चल्लालाई खुवाउन जाँदैछु। अब यो मजाले निक्लेको किरालाई चाहिँ हामीले चाहिँ चल्लालाई खुवाउन सकिन्छ है। त्यसपछि यो किरा खाइसकेपछि चल्ला चाहिँ एकदम हिष्टपुष्ट पोसिलो हुन्छ है। म तपाईँहरूलाई चाहिँ यो किरा चाहिँ चल्लालाई खुवाएर देखाउन गएको छु है। ल हेर्नुहोस्, यस्तरी मजाले खान्छ नि क्या यो किरा चाहिँ है। यसरी हामीले चाहिँ थोरै मूल्यमा पनि किरा उत्पादन गर्न सकिन्छ है, जुन चाहिँ हामीले लोकल कुखुरालाई खुवाउनलाई। ल हेर्नुहोस्, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला है। हस् त आजलाई यति नै। अब नेक्स्ट टाइम म अर्को भिडियोमा भेटौँला। कृपया कमेन्ट गर्नु होला, कमेन्ट अनुसारको भिडियो चाहिँ म हजुरहरूलाई तयार पारेर ल्याउने छु है। हस् त धन्यवाद।